हाम्रै मार्केटमा हेर्नुहोस् न, तपाईँको युनिलिभर भन्ने कम्पनी 40-50 हजार माथि छ प्रति किता, होइन? सरकारले निर्धारण गर्दा प्राइस हो त यो।
होइन।
युनिलिभरकै सेयर होल्डरले किनबेच गर्दै गर्दै पुर्याइदिएको प्राइस होइन त्यो। 40,000, 40-50 हजारै छ क्यार युनिलिभरको प्राइसहरू।
लास्टै हो, किन्नै सकिँदैन।
अनि अब त्यो नै हो त, म्याक्सिमम् त्यही हो त। त्यो 40,000भन्दा माथि जाँदैन हो त्यो।
होइन। होइन।
कहाँ हुनु, 1.5 लाख पनि भइदिन सक्छ। अप्पर लिमिट हुँदैन क्या सेयर बजारमा, लोवर लिमिट जेरो हो। कुनै कम्पनी भोलिका दिनमा के भइदियो, कोल्याप्स भइदियो, लिक्विडेटमा गइदियो भने हुने लोवर लिमिट जेरो हो, अप्पर लिमिट छैन। स्काई हेज नो लिमिट भने जस्तो हो सेयर बजारमा। अब एक दिनको चाहिँ क्याप चाहिँ 15%को क्याप चाहिँ लगाइदिएको छ। पहिला 10% थियो, अहिले 15%मा गरेको छ होइन त। 15%सम्म एउटा
तर देखिएको छैन मैले मार्केटमा 15%को।
यो नियम आउँदैछ बिस्तारै, अब आउँछ, लागु भयो जस्तो लाग्छ मलाई, नयाँ वर्षबाट लागु भएको हो जस्तो लाग्छ। नभए 15%, एक दिनको 15%। अब एक दिनको 15% हो भने त 15 15 15% हुँदै गएर, 15 15% हुँदै गएर कुनै कम्पनी 200 300मा भएको कम्पनी 2 महिना, 3 महिना, 5 महिना, एक वर्षपछि त त्यो 50-60 हजार पनि पुग्छ नि।
नेक्स्ट विकबाट भनिरहेको थियो त्यो 15% कति तान्ने चाहिँ।
हरेक दिन 15 15%ले बढोस् त, हरेक दिन 15 15 15%ले बढ्दै जाओस् त, तपाईँको 2 महिना, 3 महिना, 4 महिनापछि यो कम्पनीको प्राइस त 2000, 3000, 5000, 10,000 पनि नाघ्छ नि। अब धेरै भयो, अब चाहिँ नबढ्ने भन्छ र भन्दैन नि त। सरकारले चाहिँ अब पुगे, अब 2000भन्दा माथि नजाई भनेर तोक्छ त? तोक्दैन नि। जहाँसुकै जाओस् क्या।
सक्दैन।
हेर्नु त, तपाईँको यो रिलायन्स स्पिनिङ मिल पनि जहाँसुकै जाओस् भनेर छोड्दा त नि कतिसम्म पुग्यो? लगभग 4000 चान्चुन पुग्यो। त्यसपछि चाहिँ लगानीकर्ताहरूले ल है, अब लगानीकर्ताहरू चाहिँ अलिकति किन्नलाई आत्तिए होइन, अब चाहिँ अलिक ओभर भ्यालु भयो कि क्या हो भनेर अलिकति शङ्का गर्न थाले होइन। हामी जस्तै लगानीकर्ताहरूले अस्ति अस्तिसम्म नडराइकन किनिरहेको थिए। कसलाई? रिलायन्स। अहिले चाहिँ अलिकति झस्के के। अनि एकजना झस्किने बित्तिकै सबै मान्छे आत्तिन थाल्छ। अनि अलिकति रेड क्यान्डल देख्ने बित्तिकै अब त्यो एभेलेन्स इफेक्ट आउँछ, ऊ पनि तर्सिन्छ, ऊ पनि तर्सिन्छ। एकजना त्यो हरर मुभी हेर्दै बस्दाखेरि 10जना मान्छेले हरर मुभी हेरिरहेछ, अनि पछाडिबाट एकजना मान्छेले आएर ढ्याप्पा गरिदियो भने सबैजना तर्सिन्छ नि। त्यस्तै हो कि एउटा रेड क्यान्डल देख्ने बित्तिकै ढ्याप्पा हुन्छ, अनि सबले बेच्न सुरु।